तर अहिले आएर त्यही हर्क राई साम्पाङ राईलाई एउटा माझ किराँतको देशभक्त युवा जसले केही गर्ने सङ्कल्प लिनुभएको छ र कमसेकम एडिबीको अरबौँ रुपियाँ नेपाली काङ्ग्रेसको तर्फबाट मेयर चुनिएको तिलकजीको नेतृत्वमा हजम भयो र उल्टै त्यहाँमाथि एट्याक भयो। र उहाँको अर्को एउटा विशेषता के भने हरेक राष्ट्रवादी आन्दोलनको उहाँ हिस्सा बन्नुभयो। एमसिसी विरोधी आन्दोलनको दरमियानमा पनि उहाँ सडकमा आएर जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर आन्दोलनमा उत्रिनुभयो। हरेक सामाजिक मुद्दा उठाउनुभयो, राष्ट्रियताको मुद्दा उठाउनुभयो। आज धराने जनताले विश्वास गरे, भोट जिताए। तर पनि हर्क राई जितेकोमा म हर्षित छु कि हर्क साम्पाङ राई खोटाङमा जन्मिएर धरानमा हुर्किएर त्यहीँको महेन्द्र रत्न कलेज पढेका र 39 सालमा जन्मिएर उनी कर्मभूमिको रूपमा इराक र अफगानिस्तानको खतरनाक ठाउँमा पनि काम गरेर आजभन्दा 10 वर्ष अगाडि आफ्नै सिटी धरानमा रिटर्न ब्याक हुनुभयो र धराने जनताको मनमुटुमा बस्नुभयो। कतिले उहाँलाई पागल जस्तो भने, कतिले एउटा कवि गीतकार गायक भने, कतिले के भने, भुइँ मान्छे भने, उहाँको सभामा कहिले एकजना दुईजना तिनजना मात्रै हुने खिसी टिउरी गरे। उहाँ हरेक ठाउँमा लड्नुभयो। म जस्तै उहाँको कतिपय कुराहरू मिल्छ। एक्लै पनि हामी देश जनता विकास समृद्धिको पक्षमा लडेका छौँ र I like very much उहाँको स्टाइल एकदमै त्यो जनतासँग जोडिएको थियो र जनताले उहाँलाई मनमनै मन पराए। दुईटा कुरा।
अब चाहिँ म पुण्य सरलाई स्वागत गर्न चाहन्छु। पुण्य सर नमस्कार, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते। आज भर्खर म यो पेट्रोलियम पदार्थमा भएको यो अनावश्यक मूल्य वृद्धि विरुद्ध त्यो मूल्य वृद्धि खारेज गर भन्ने आवाज बुलन्द गर्दै शिरमा कफन बाँधेर यहाँ आइपुगेको छु।
हजुर हजुर,
र अर्को कुरा यहाँहरूलाई एउटा जानकारी गरौँ, 3 करोड नेपाली जनतालाई नै मर्कामा परेको नेपाल विद्युत प्राधिकरणले अहिले मिटरको चार्ज बाहेक तपाईँको बिल हेर्नु हो भने त्यहाँ पहिला सर्भिस चार्ज भन्थ्यो, सार्वजनिक सेवामा सर्भिस चार्ज लिन नपाउने कानुनी प्रावधान हुनाले अहिले मिनिमम चार्ज भनेर हुँदै नभएको शुल्क 15 देखि 20% हाम्रो ढाड सेक्ने गरी असुल्दैछ। त्यो विरुद्ध रिट लिएर हामी सर्वोच्च अदालतमा पनि अधिवक्ता सञ्जय अधिकारीजी र म जाँदैछौँ र हामीले पक्कै पनि तपाईँहरूलाई एउटा सकारात्मक कुरो सुनाउनेछौँ र बाँकी बातचित हामी गरौँ।
भनेपछि यो विषय चाहिँ प्रश्न नआए पनि तपाईँले समेट्नुभयो।
होइन, अब स्वाभाविक हो, जनसरकारको मुद्दामा म केन्द्रित हुन्छु।
जस्तो अब वैशाख 30 को निर्वाचनको मत परिणाम आउने क्रम पनि अन्तिम चरणमा पुगिसकेको अवस्था छ होइन। तपाईँहरूको पार्टी त अब दुई तिहाईभन्दा बढी मत ल्याउँछ भनेर पार्टी अध्यक्ष ओलीले दाबी गरिरहँदा दोस्रोमा खुम्चिएको छ। कस्तो लागिरहेछ निर्वाचन परिणाम तपाईँलाई?
होइन, यस्तो हो, लोकप्रिय मतको हिसाबले अस्ति भर्खर निर्वाचन आयोगले प्रकाशित गरेको एउटा सूची हेर्नु हो भने नेकपा एमाले पहिलो नम्बरमा छ, 44 लाख मतसहित। नेपाली काङ्ग्रेसले 38 लाख मतसहित पछ्याइरहेको छ। लोकप्रिय मत मैले निकालेको होइन, अहिले निर्वाचन आयोगमा जानुहोस् र मैले भर्खरै हेर्न त पाएको छैन। निर्वाचन आयोगले अर्को तथ्याङ्क निकाल्दाखेरि नेकपा एमाले 52 लाख र नेपाली काङ्ग्रेस अहिले लगभग 47 लाख, माओवादी केन्द्रको पनि राम्रै छ मत, यसरी आइरहेको छ।
18-20 लाख छ।
जे होस् उसको पनि छ र यसरी तथ्याङ्कहरू बाहिर निस्किएको छ। त्यो हिसाबले वडाध्यक्षहरू सर्वाधिक हामीले जितेका छौँ, जनमत हाम्रो पक्षमा छ, हामी निराश हुनुपर्ने केही कारण छैन।
तपाईँहरूको 500 भन्दा कम वडाध्यक्ष छ कङ्ग्रेसको, अनि सर्वाधिक हुन्छ
होइन, हाम्रै वडाध्यक्ष बढी छ, वडाध्यक्षको हिसाबले नेकपा एमाले अगाडि छ।
होइन? उपप्रमुखमा चाहिँ प्रमुखको तुलनामा धेरै जितेको छ, त्यो चाहिँ भन्न खोजेँ।
जे होस् लोकप्रिय मतको हिसाबले नेकपा एमाले नै अगाडि छ।
तर निर्वाचन परिणाम त खास गरी सिट सङ्ख्या र कति जित्यो भन्ने आधारमै हुन्छ नि त, कति सिट छ
ठिक छ, तपाईँले भने जस्तो त्यो स्ट्यान्डर्ड मापदण्ड, स्ट्यान्डर्ड नर्म्स एन्ड भ्यालुजमा जाँदा हामीलाई सेकेन्ड देखाइएको छ, तर लोकप्रिय मतको हिसाबले नेकपा एमाले सन्तोषजनक ठाउँमा छ। 5 कारणले, एउटा भर्खर पार्टी फुटेको छ, दोस्रो 5 दलीय गठबन्धन भर्सेस नेकपा एमाले चुनाव लडेको छ, तेस्रो कुरो भनेको सत्ता हुने बित्तिकै साम दाम दण्ड भेद नीति सबै हुन्छ, सत्ता बाहुबली सबै प्रयोग हुन्छ, मनी मसल्स मासको दुरुपयोग हुन्छ सत्ताबाट। अनि अर्को कुरो चाहिँ के छ भने
हुन्छ भनिरहँदा त्यो भएको प्रमाण पाउनुभयो र तपाईँले उजुरी गर्नुभयो निर्वाचन आयोगमा।
होइन, ठिक छ, त्यो त त्यो अनसिन कुराहरू सिन कुराहरू कतिपय हुन्छ, कति ठाउँमा उजुरी पनि गरेका होलाौँ, यी नै विषयहरू।
जस्तो परिणामको आकलन गरिरहँदा ठुला भनेका दलहरूलाई पनि हालकायल पार्ने गरी स्वतन्त्र उम्मेदवारहरू अगाडि हुनुहुन्छ। कतिपय ठाउँमा त जितिसक्नु भएको छ, जस्तै गोपी हमालले जितिसक्नु भएको छ होइन, धरान उपमहानगरपालिकामा हर्क साम्पाङ राईले जितिसक्नु भएको छ। उहाँको एकदमै चर्चा भइरहेको छ सामाजिक सञ्जालमा, उहाँका साना साना क्लिपहरू, भिडियो क्लिपहरू अहिले चर्चाको शिखरमा छन् भन्नुपर्छ। उहाँ जस्तो सामान्य अरू दलले जस्तो गाडी लावा लस्कर लिएर पनि चुनावको भन्नाले प्रचार प्रसारमा हिँड्नु भएन, सामान्य माइकमा सामान्य टेम्पोमा हिँडेर जसरी प्रचार गर्नुभयो, यसलाई उहाँको जितलाई कसरी हेर्नु भएको छ तपाईँले?
गोपी हमाल भनेर चिनिने गोपाल हमालजी धनगढीमा एउटा व्यवसायी पनि हुनुहुन्छ उहाँ, र उहाँले विजय हासिल गर्नुभएको छ। म उहाँलाई पनि बधाई दिन्छु। र एउटा भुइँ मान्छेको तहबाट, आम आदमीको तहबाट उठेर भविष्यमा केजरीवाल जस्तै सम्भावना देखाउने हो कि भन्ने आवाज दिनुभएका मेरा मित्र पनि हुनुहुन्छ। हामीले केही वर्ष 2-3 वर्ष अगाडिदेखि सहकार्य पनि गरेका छौँ र एक वर्ष अगाडि म आफै उहाँ खानेपानीको मुद्दामा लड्दा धरानमा गएर एउटा जङ्गल छेउमा हामीले इन्टरभ्यू पनि गरेका थियौँ। युट्युबमा त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र उहाँ वास्तविक रूपमा जनताको आवाज उठाएर अगाडि बढेको एउटा डाउन टु अर्थ इमेजको व्यक्तित्व हो र उहाँलाई पनि म बधाई दिन चाहन्छु। र हामीलाई जनताले स्पष्ट रूपमा के म्यासेज दिनुभयो भने तपाईँहरू नेकपा एमाले हामीलाई मनपर्छ अथवा पार्टीहरू फलाना तिलाना ढिस्काना मनपर्छ, तर उम्मेदवार जो पाए त्यही नदिनु होला, खाए खा नखाए घिच भन्न हामी बाध्य छैनौँ। हामी सार्वभौम स्वतन्त्र जनता हौँ, उम्मेदवार पनि गतिलो दिनुहोस्। त तपाईँलाई एउटा कुरो म भन्छु, मेरो नगरपालिका, म जन्मिएको नगरपालिका निजगढमा एमाले वडाध्यक्ष कम ल्यायो तर मेयरले जित्नुभयो, किनभने उहाँको व्यक्तिगत लोकप्रियता थियो। मभन्दा 2 ब्याच अगाडि मेरो दिदीको ब्याची हो उहाँ, र मेरो साथी क्लासमेटको पनि त्यस्तै भयो, उहाँ व्यक्तिगत लोकप्रियताको आधारमा वडाध्यक्ष जित्नुभयो सूर्यबहादुरजीले।
अलिकति हर्क राईको कुरा गरौँ न, हर्क साम्पाङ राईको।
म त्यता केन्द्रित हुँ, हर्क राईजीपट्टि केन्द्रित हुँदाखेरि अलिकति बायोग्राफिकल हो एकदम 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 हो।
तपाईँको साथी, पुरानो साथी पनि भन्ने मैले सुनेको थिएँ होइन? हर्क साम्पाङ राई चाहिँ तपाईँको साथी हुनुहुन्थ्यो।
मलाई आज पनि सम्झना छ, त्यहाँ सिङ्गडा भनिन्छ, यता समोसा भनिन्छ। हामीले मजासँग सिङ्गडा खाएका थियौँ धरान बजारमा बसेर, चिया पिएका थियौँ। एउटा जिग्री दोस्त जस्तै सम्बन्ध भयो म पूर्व बस्दा उहाँसँग। कुमार राईजी साक्षी हुनुहुन्छ, जीवन विष्टजी हुनुहुन्छ, र उहाँको मुद्दा मलाई मन पनि परेको थियो। जस्तो एउटा कुरा चाहिँ के भने अब पार्टीसँगै व्यक्ति पनि लोकप्रिय हुनुपर्छ र व्यक्तिको लोकप्रियता पनि केही चिज हो है भन्ने कुरोको सबक हामीलाई यो इलेक्सनले सिकाएको छ। र पार्टीले पक्कै हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली लगायतको नेतृत्वगणले यो कुरा छिट्टै बुझ्नुहुनेछ। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि हर्क साम्पाङ राई खोटाङमा जन्मिएर धरानमा हुर्किएर त्यहीँको महेन्द्र रत्न कलेज पढेका र 39 सालमा जन्मिएर उनी कर्मभूमिको रूपमा इराक र अफगानिस्तानको खतरनाक ठाउँमा पनि काम गरेर आजभन्दा 10 वर्ष अगाडि आफ्नै सिटी धरानमा रिटर्न ब्याक हुनुभयो र धरानै जनताको मनमुटुमा बस्नुभयो। कतिले उहाँलाई पागल जस्तो भने, कतिले एउटा कवि गीतकार गायक भने, कतिले के भने, भुइँ मान्छे भने, उहाँको सभामा कहिले एकजना दुईजना तिनजना मात्रै हुने खिसी टिउरी गरे, उहाँ हरेक ठाउँमा लड्नुभयो। म जस्तै उहाँको कतिपय कुराहरू मिल्छ, एक्लै पनि हामी देश जनता विकास समृद्धिको पक्षमा लडेका छौँ र I like very much उहाँको स्टाइल एकदमै त्यो जनतासँग जोडिएको थियो र जनताले उहाँलाई मनमा नै मन पराए। दुईवटा कुरा हुन्छ, एउटा मुखले लिप सर्भिस दिएर ओहो लोलोपोतो गर्ने। रविन्द्र मिश्र जाँदा के भने, जहाँ पनि उहाँ जानुहुन्छ, नमस्कार फलाना रामप्रसाद श्यामप्रसाद गीता कुमारी सीता कुमारी रिता कुमारी मलाई भोट चाहियो भन्दा ओहो तपाईँलाई भोट नदिने कुरै आएन, अरूलाई चोट तपाईँलाई भोट भने हुने बेलामा ब्यालेट बक्समा उहाँलाई चोटै चोट, अरूलाई भोटै भोट। त्यसकारण यहाँनिर धराने जनताले उहाँलाई मुख खोलेर भिडमा आएर भोट दिन्छौँ भनेनन्, तर मनमा नै भोट हाल्ने सङ्कल्प गरेर। इन्ट्रेस्टिङ कुरो म तपाईँलाई भनिदिउँ, उहाँलाई मैले फर्स्ट टाइम देखेको भनेको चाहिँ 2019 सन् 2019 को निर्वाचनमा हो। त्यतिखेर उपनिर्वाचन भइरहेको थियो धरानमा, म त्यहाँ गएको थिएँ पार्टीको एउटा नेता कार्यकर्ताको हिसाबले, र त्यहाँ नेकपा एमालेको आधिकारिक उम्मेदवार हुनुहुन्थ्यो र त्यतिखेर तिलकजीले जित्नुभयो। नेपाली काङ्ग्रेसको तिलकजी युवा नेता, उहाँले ठुलो झाँसा दिनुभयो, आश्वासन दिनुभयो। हर्क राई एउटा कुनामा बसेर सुनिरहनु भएको रहेछ। मलाई कसैले चिनायो पत्रकार साथीले, उहाँ पनि यो धरानको मेयरमा कम्पिट गर्नुभएको छ। उहाँको त्यतिखेर मत सुन्दा अलिकति वास्तवमै हाम्रो छाती खुम्चिन्थ्यो, तर अहिले आएर त्यही हर्क राई साम्पाङ राईलाई एउटा माझ किराँतको देशभक्त युवा जसले केही गर्ने सङ्कल्प लिनुभएको छ र कमसेकम एडिबीको अरबौँ रुपियाँ नेपाली काङ्ग्रेसको तर्फबाट मेयर चुनिएको तिलकजीको नेतृत्वमा हजम भयो र उल्टै त्यहाँमाथि एट्याक भयो।
र उहाँको अर्को एउटा विशेषता के भने हरेक राष्ट्रवादी आन्दोलनको उहाँ हिस्सा बन्नुभयो। एमसीसी विरोधी आन्दोलनको दरमियानमा पनि उहाँ सडकमा आएर जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर आन्दोलनमा उत्रिनुभयो। हरेक सामाजिक मुद्दा उठाउनुभयो, राष्ट्रियताको मुद्दा उठाउनुभयो। आज धराने जनताले विश्वास गरे, भोट जिताए। हुन त हाम्रो नेकपा एमालेको आधिकारिक उम्मेदवारले जित्नु भएन, मलाई खेद होला, व्यक्तिगत रूपमा मैले एमाले जितोस् भन्ने कामना गर्थेँ होला, नैतिक रूपमा मैले त्यो कामना गर्नुपर्छ, तर पनि हर्क राई जितेकोमा म हर्षित छु।
भनेपछि उहाँहरूको जित जस्तो स्वतन्त्र उम्मेदवारहरूको जितलाई चाहिँ कसरी लिन सकिन्छ? जस्तो तपाईँहरू त प्रमुख राजनीतिक दलहरू चुनावी प्रचारमा चाहिँ एकदमै तडक बडक देखाउने, भिड जम्मा गर्ने, शक्ति प्रदर्शन गर्ने होइन, भिडको प्रतिस्पर्धा हुन्थ्यो। तर उहाँ त साधारण तरिकाले बाटोमा उहाँलाई सुने पनि नसुने पनि मतलब गर्नु भएन, तर उहाँको कुरा चाहिँ भित्रभित्रै जनताले मन पराएका रहेछन्। सामान्य कुराहरू, खानेपानीको समस्या देखाएर उठ्नुभयो। तर तपाईँहरूको पार्टी त रेल, मोनोरेल, मेट्रो रेलको कुरा गर्नुहुन्थ्यो, कसरी लिन सकिन्छ यो जितलाई?
यस्तो हो, हामीले पनि धेरै तामझाम सजधज गाई जात्रा गरेनौँ, हामी पनि सिम्पल तरिकाले गयौँ।
हजुर,
तर यसपटक यो स्वीकार्नै पर्छ कि धराने जनताको मनमुटुमा हर्क साम्पाङ राईले निवास गर्नु हो। उहाँलाई जनताहरूले आफ्नो मनमुटुमा, मनको मन्दिरमा सजाएछन् र विश्वासको मत दिए। जनता को हुन्? भगवान जनार्दन। मलाई धरानेहरू यसै पनि मनपर्छ। म धरानमा जाँदा काठमाडौँ नफर्क्यौँ नफर्क्यौँ लाग्छ, किनभने त्यहाँको सौन्दर्यता, बुढा सुब्बाको रसबस, माथि भेडेटारसम्म पुग्दाको चिसोपन, अनि धनकुटासम्म जाँदा त्यो सडक कति राम्रो छ, र धरान जति सुन्दर छ धरानेहरूको मन पनि त्यत्तिकै राम्रो छ।
यो परिणामलाई चाहिँ यसरी लिन सकिन्छ, राजनीतिक दलहरूप्रति चाहिँ जनता एकदमै भनौँ न उनीहरूप्रति वितृष्णा जागेको हिसाबले नयाँ मान्छेले केही गर्छ कि भनेर यो अभिमत आएको हो।
त्यहाँको राई लिम्बू यस्तो प्रतिगामी तत्त्वहरूले यसलाई त्यो ढङ्गले अर्थ्याएका छन्, तर जनताहरू राजनीतिक दललाई नै विश्वास गरिरहेका छन्, नेकपा एमाले र मलाई मन नपऱ्यो भने नेपाली काङ्ग्रेस, अझ माओवादीलाई त्यत्रो धजी उडाएको थिए, माओवादीले पनि आफ्नो पोजिसन क्लियर गरेको छ। त्यसैले गर्दा ए यो व्यवस्थै फेल भयो आदि इत्यादि भन्नेहरू अहिले पाँचौँ हो कि छैटौँ सातौँ नम्बरमा पुगेका छन्। किन चाउरिस मरिच आफ्नै रागले। स्वतन्त्र भने त उहाँ जस्तो त्यो एकछिनको लागि हर्कजीले संसदीय चुनावमा उहाँले पार्टीलाई भोट दिन सक्नुहुन्छ नि त।
त्यही त स्वतन्त्र, हजुर,
स्वतन्त्र भन्ने बित्तिकै उहाँको मनमा एउटा पार्टी होला, मैले बुझेअनुसार उहाँ वामपन्थी नै हो, उहाँ कम्युनिस्टै हो।
कम्युनिजम मनपर्छ भन्नुभएको भन्नुहुन्थ्यो उहाँले।
हो सुन्नुहोस् है, उहाँ यो सिस्टमलाई मन पराउनुहुन्छ, यो कन्स्टिट्युसनलाई आदर गर्नुहुन्छ, अलिकति विद्रोही क्रान्तिकारी छवि त हुनैपर्छ।
त्यसो भए तपाईँ त हर्क राईलाई चाहिँ आफ्नो एमाले पार्टीभित्र भित्राउन लाखौँ कोसिस गर्दै हुनुहुन्छ होला।
होइन, त्यो उहाँको होइन, मैले त त्यस्तो गरेको छैन, त्यो उहाँको स्वतन्त्रता हो। मेरो त्यो हैसियत पनि पुग्दैन होला, पार्टीले पहल गरोस् म चाहन्छु, किनभने उहाँ जस्तो होनहार व्यक्ति राष्ट्र र पार्टीलाई आवश्यक छ। जहाँसम्म मलाई लाग्छ उहाँले धराने जनताको मन जित्नुभयो। र एउटा कुरो मैले तपाईँलाई भनिहालेँ, देशव्यापी नतिजा एउटा धरान वा काठमाडौँ हेरेर हुँदैन, देशव्यापी नतिजा हेर्दा हामीलाई दल ठिक छ, हामीलाई सिस्टम बदल्नु पर्दैन, यही सिस्टम ठिक छ, तर उम्मेदवार चाहिँ गतिलो दिनुहोस् है, होइन भने हामी दनक दिन्छौँ, लौरोले दनक दिन्छौँ, अरू चिजले तपाईँहरूलाई दनक दिन्छौँ भन्ने सन्देश चाहिँ दिनुभयो।
स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ अब निर्वाचित भइसकेपछि, किनभने यो दलीय राजनीति हाबी छ, नेपालको कर्मचारी तन्त्र त्यस्तै छ, त्यो हिसाबले काम गर्न चाहिँ कतिको अप्ठ्यारो हुन्छ कि तपाईँहरू जस्तोले अवरोध गर्नुहुन्छ काममा?
अप्ठ्यारो हुँदैन र हुनु हुँदैन। र अप्ठ्यारो भयो भने अहिले त जनताको मिडिया छ, हात हातमा मोबाइल छ, स्मार्टफोन छ, काम गर्न चाहनेलाई खबरदार कसैले पनि हर्डल गर्नु हुँदैन। र मलाई जहाँसम्म लाग्छ नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस, म नेकपा एमालेको कुरा गरौँला, हाम्रा वडाध्यक्षहरू जताततै निर्वाचित छन्, हाम्रा वडाध्यक्षले असल काम गर्नेलाई सेल्युट गर्नेछन्, किनभने जनताले जो अभिमत ब्यालेट बक्स हुँदैन, बिल्कुल हुँदैन, राम्रो काम गर्नेलाई सेल्युट गरिन्छ।
तपाईँहरूबाट अवरोध हुँदैन होइन त काम?
फेरि यो मेयरको चाहिँ के हुँदो रहेछ भने मेयर भनेको राष्ट्रपति जस्तो अथवा वडाध्यक्षको काम कार्यकारी हुन्छ बढी हेर्दा मेयरको जस्तो, मेयरले डिसिजन मेकिङ गर्ने हो, काम वडाले गर्ने हो, वडाको कामलाई छिटो छरितो, अब गतिलो काम वडाले गरिदियो भने त्यसको श्रेय चाहिँ मेयरलाई जान्छ। फेरि उहाँ एउटा गतिलो किसिमको छवि बोकेर आएको मेयर हुनुहुन्छ।
चाहेमा काम चाहिँ गर्न सक्नुहुन्छ उहाँहरूले, उहाँहरूलाई अवरोध हुँदैन भन्नेमा तपाईँ विश्वस्त अथवा आश्वस्त गराउनुहुन्छ होइन त?
हर्क साम्पाङ राईको मलाई दुई तीन कुरो मन पर्यो। एकदम हर्क साम्पाङ राई हिजो मिडिया खोज्दै हिँड्नुहुन्थ्यो, आज मिडियाले उहाँलाई खोज्नुपर्छ। दोस्रो कुरो भनेको उहाँ डाउन टु अर्थ, उहाँ कुनै विदेशी शक्ति केन्द्रले उचालेको होइन,
अरूलाई चाहिँ उचालेका छन्।
उहाँ युएस एमबिसी युथ काउन्सिलको मेम्बर पनि होइन, उहाँले विदेशीबाट भत्ता पनि खानुहुन्न, उहाँले धरानलाई उपमहानगर होइन इटरीलाई अथवा अर्को ठाउँलाई बनाऊ भन्नु पनि भएको छैन।
उहाँले कहिले पनि जनविरोधी कुरा गर्नुभएको छैन। उहाँले गाँजालाई लिगलाइज गरौँ पनि भन्नुभएको छैन। उहाँ डाउन टु अर्थ इमेजको मान्छे र कर्पोरेट मिडियाले उहाँको इमेज बिल्डिङ गरेको होइन।
उहाँले भन्नुभएको छ कि ल सयौँ मिडिया लिएर आयो, सयौँ सञ्चार माध्यम अथवा पत्रकार लिएर आउनुहोस्, म तलब भत्ता खाँदिनँ भन्दिनँ, तर 1 रुपियाँ भ्रष्टाचार गऱ्यो भने जस्तोसुकै कानुनको कठघरामा उभिन तयार छु भन्नुभएको छ।
म त चाहन्थेँ उहाँले तलब भत्ताको सुविधै नल्याए भए अझ सुनमा सुगन्ध हुन्थ्यो।
होइन, बाँच्नु त पऱ्यो नि त, केबाट बाँच्ने?
यद्यपि होइन, ठिक छ, यस्तो उहाँलाई जनताले पालिहाल्छन् नि, जनताको मनमुटुमा हुर्किएको मान्छे।
त्यसो भए अनि अरू कमिसन खाएर बाँच्ने त?
खैर उहाँले ठिकै छ, आफ्नो डिसिजन सही ढङ्गले गर्नुभएको छ। र म एउटा कुरो तपाईँलाई के भन्छु भने जसरी उहाँको इमेज कर्पोरेट मिडियाले बनाएको होइन, जनताले बनाएको। आज पनि कर्पोरेट मिडियाले उहाँलाई इग्नोर गरिरहेको छ। उहाँ कुनै विदेशी शक्ति केन्द्रले बनाएको होइन, गगन थापाको सेटिङमा आएको होइन। उहाँ डाउन टु अर्थ, मैले भनिहालेँ, जमिनमा जरा गाडेर आएको धराने जनताको मनमुटुमा बस्न सफल एक देशभक्त व्यक्तित्व हुनुहुन्छ। र अरू स्वतन्त्र उम्मेदवारको मलाई थाहा भएन, अरू अरूले एमसिसी विरुद्ध आन्दोलन गरेको पनि मैले देखिनँ। राष्ट्रियताको कालापानी हो, उहाँ कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर पनि लडेको मान्छे हो।
उहाँले त एमसिसी विरुद्ध नै आन्दोलन गर्नुभएको थियो।
एमसिसी विरुद्ध आन्दोलन गरेको, हरेक आन्दोलनको अग्रिम मोर्चामा।
तपाईँलाई त्यसो भए काठमाडौँ महानगरमा कसले जित्दैछन् भन्ने पनि थाहा गर्नु भएन, याद गर्नु भएन, थाहा छैन।
यस्तो मलाई किन थाहा हुँदैन, I know very well.
अनि किन त्यसप्रति खास भन्नाले अरू उम्मेदवारलाई त्यति थाहा छैन भन्नुभयो?
होइन होइन होइन, मैले तपाईँलाई के भने म अहिले हर्क साम्पाङ राईजीलाई एडमायर गर्दैछु, उहाँको तारिफ गर्दैछु।
अरूको बारेमा कुरा गर्न चाहनुहुन्न त्यति।
अरूको बारेमा प्रसङ्ग आएपछि गरौँला।
जस्तो चुनाव अगाडि तपाईँहरूको पार्टी अध्यक्षले गठबन्धनलाई धुलो चटाउँछु भन्नुभएको थियो, तर तपाईँहरूको पार्टी नै धुलो चटिया जस्तो भयो नि त। जस्तो 6वटा महानगरमा एउटा पनि नेतृत्व छैन तपाईँहरूको, लगभग अरूले नै जित्दैछन्।
होइन, यस्तो महानगर मात्रै नगर होइन, पालिका होइन, गाउँपालिका पनि पालिका हो, उपमहानगर पनि होइन।
सबैभन्दा ठुलो जनसङ्ख्या विकास पूर्वाधार भएको क्षेत्र थप व्यवस्थित गर्ने एउटा महत्त्वपूर्ण अवसर त गुम्यो नि त।
ठिक छ, एउटा कुरो वडाध्यक्षहरू हामीले टन्नै जितेका छौँ, हामी काम गर्छौँ होला। अब हाम्रो केही सिप लागेन के, 5 दलीय गठबन्धन एक ठाउँमा, भर्खर पार्टी फुटेको छ, अनि त्यसपछि पार्टीभित्र अन्तर्घातको कथा पनि तपाईँलाई थाहा छ। जस्तो म पोखराको कुरो गर्छु, खुलेआम अन्तर्घात भयो, कलमलाई भोट हालौँ भनेर नेकपा एमालेका कतिपय मान्छेहरूले हो त्यस्ता त्यस्ता कृत्यहरू त्यहाँ मात्रै होइन।
कृष्ण थापालाई हराउने भनेको त अडियो नै आएको छ नि बाहिर।
म अन्तको किन उदाहरण दिन्छु, गोकर्णेश्वर नगरपालिकाको कुरा गर्नु, नेकपा एमाले सर्वाधिक वडाध्यक्ष जित्यो, उपमेयरको शानदार मतले जित्नुभयो उपमेयरले, तर मेयरमा हामीले हार्यौँ किन? अन्तर्घातले। नेकपा एमालेमा होइन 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 यस्तो
अन्तर्घात भन्दा नि जनता सचेत भएर उम्मेदवार पहिचान गरेर, व्यक्तित्व पहिचान गरेर यो मान्छेले गर्न सक्छ है भनेर उसको क्षमतालाई चाहिँ आधार मानेर मत दिएको पनि त हुनसक्छ नि।
होइन होइन, यहाँ भएको मतदानमा अन्तर्घात भएकै हो। जस्तो काठमाडौँकै कुरा गरिदिन्छु, रामवीर मानन्दरले खुलेआम केशव स्थापितजी विरुद्ध बगावत गर्नुभएको थियो
काठमाडौँमा क्लिन स्विप हुन्छ एमाले भन्थ्यो।
भनेर उहाँले पहिल्यै कसरी घोषणा गर्न सक्नुभयो? उहाँ सेटिङमा हुनुहुन्थ्यो। उहाँको विषयमा पनि सायद पार्टीले केही कुरा सोच्दै होला। त्यति मात्रै होइन, हामीले अन्तर्घातका अनगिन्ती श्रृङ्खलाहरू झेलेका छौँ, भोगेका छौँ। तर हामी यसबाट पाठ सिकेर संसदीय चुनावमा एक नम्बरको पार्टी नेकपा एमाले बन्छ। सम्भवतः त्यस्तै पऱ्यो भने माओवादी केन्द्रसँग गठबन्धन हुन्छ।
म सोध्दै थिएँ, तपाईँले अगाडि नै भनिदिनु। भनेपछि यो निर्वाचन परिणामले चाहिँ आगामी संसदीय निर्वाचनसम्म, सङ्घीय चुनावमासम्म नेकपा एमालेको हैसियत के हुन्छ होला त?
नेकपा एमालेसँग गठबन्धन गर्न यदि माओवादी केन्द्र आयो भने आश्चर्य नमान्नुहोस्, किनभने मित्र राष्ट्र लगायत जस्तो चाइना लगायतका देशहरू, फेटर्नल रिलेसन भएका देशहरूले पनि यो कोरी र तोरी र कोदो एक ठाउँमा राख्ने होइन, तोरी तोरीको मिलन हुनु पर्यो भन्ने एक खालको सदाशयता राख्दाखेरि विगतमा 74 सालमा जे नियति भएको थियो, अन्ततोगत्वा कम्युनिस्ट कम्युनिस्ट एक ठाउँमा आएका थिए, भोलि त्यो नहोला भन्न सकिँदैन। र फेरि हामी वामपन्थी गठबन्धन बनाएर, किन छैन, वामपन्थी गठबन्धन बनाएर हामी शानदार विजयको झन्डा लहराउन सक्छौँ।
ए वाम एकताको सम्भावना छ भन्न खोज्नु।